बेलबारी नगरपालिकाको वार्ड नम्बर 3 स्थित दोगडे टोलको कालोपत्रे बाटोको उद्घाटन शनिबार भएको छ। बेलबारीमा बाटो, पैनी, पुल लगायत अन्य भौतिक विकास निर्माणको लागि धेरै उपभोक्ता समिति बने, तर सबैमा निर्माण कार्य सम्पन्न पश्चात आर्थिक कारोबार सार्वजनिक कार्यक्रम न्यून रूपमा मात्रै भएको पाइन्छ। आर्थिक कारोबार उपभोक्ता तथा सरोकारवालाहरूलाई पारदर्शी रूपमा सार्वजनिक नगर्दा विवाद सृजना त हुन्छ नै, थप निर्माण कार्यको योजनामा पनि ढिलाइ हुने गर्दछ। तर यस संस्कारलाई तोड्दै दोगडेदेखि 3 नम्बर सीमासम्म सडक कालोपत्रे निर्माण उपभोक्ता समितिले आर्थिक प्रतिवेदन सार्वजनिक सुनुवाइ कार्यक्रमको आयोजना गरेर नयाँ कालोपत्रे सडकको उद्घाटन गरेको छ। सो मार्गको नाम कृषि मार्ग हो। बेलबारी नगरपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 3 का अध्यक्ष योगेन्द्र सुवेदीले रिबिन काटेर नयाँ कालोपत्रे सडकको उद्घाटन गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै नगरभित्र गठन भएको भौतिक विकास निर्माण उपभोक्ता समिति मध्येको सार्वजनिक सुनुवाइ कार्यक्रम, आम उपभोक्ताहरूको नामावली तथा आर्थिक विवरण शिलालेखमा लेख्ने कार्य स्तरीय मात्रै नभएर सुन्दर, सुरक्षित र ट्राफिक चिन्हहरू राखेर व्यवस्थित रूपमा उत्कृष्ट शाखा बाटोको निर्माण बेलबारीमा नै पहिलो पटक भएको अध्यक्ष सुवेदीले बताएका छन्। कार्यक्रममा बेलबारी वार्ड नम्बर 3 का सदस्य चन्द्र बहादुर राई, बेलबारी ट्राफिक कार्यालयका प्रमुख ललित श्रेष्ठ, मैनाबारी टोलका अध्यक्ष कञ्चन कुलुङ लगायतले शुभकामना मन्तव्य राखेका थिए। सार्वजनिक प्रतिवेदन समितिका सचिव मदन सिंह थापा मगरले प्रस्तुत गरेका थिए। साझेदारीमा नगरपालिकाबाट आर्थिक वर्ष 2074-75 को विनियोजित रकम 25 लाख र आम उपभोक्ताहरूबाट सङ्कलित रकम 31,69,100 रुपियाँले दोगडेदेखि वार्ड नम्बर 3 को अन्तिम सीमासम्म 5 मिटर चौडाइ र 825 मिटर लम्बाइको कालोपत्रे सडक निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष लालबहादुर गुरुङको नेतृत्वमा सम्पन्न भएको हो। सार्वजनिक सुनवाई तथा उद्घाटन कार्यक्रमको अवसरमा बेलबारी वार्ड नम्बर 3 स्थायी बसोबास गर्ने 98 वर्षीय ज्येष्ठ नागरिक रत्नबहादुर बस्नेतलाई उपभोक्ता समितिले सम्मान गरेको छ। उक्त सडकको छेउछेउमा रुखको बिरुवा रोपिएको छ भने मुख्य लोकमार्गमा जस्तै गरी सुरक्षाको लागि चालकहरूलाई सचेत गराउन ट्राफिक चिन्ह तथा जानकारी बोर्ड पनि राखिएको छ। आम उपभोक्ताहरूको नामावली तथा सङ्कलित रकमको विवरण शिलालेखमा लेखिएको छ। बेलबारी नगरपालिकाभित्र कालोपत्रे सडक निर्माण भएको शाखा बाटोहरूमा यस्तो व्यवस्थित र सुन्दर सडक धेरै नै कम छ। तसर्थ बेलबारीकै उत्कृष्ट र नमुना बाटो भन्दा फरक नपर्ला।